प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले प्राथमिकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम गरिरहेका बेला उहाँले सो सुझाव दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित उद्योग उद्यमशीलता, उद्यमी र बजेट विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रिजालले सरकारले ल्याउने गरेको बजेट बजेट जस्तो नभएको टिप्पणी पनि गर्नुभयो। पञ्चवर्षीय योजना योजना जस्तो नभएको उहाँको भनाइ थियो। नेता रिजालले सीमित स्रोत भएकाले नेपाल बजेट बनाउँदा प्राथमिकताको क्षेत्र छुट्याउनु पर्ने बताउनुभयो। सबै थोक बराबरी समेट्ने कुरा बजेटमा हुनै नसक्ने उहाँको तर्क थियो।
हाम्रो बजेट बजेट जस्तो छैन, हाम्रो पञ्चवर्षीय योजना योजना जस्तो छैन। Wish list are not plans. सबै चिज गर्छु भने योजना होइन। तपाईँसँग लिस्ट छैन भने, being listless, I do everything, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु भने that's not budget.
नेता रिजालले प्राथमिकता तय बिना विनियोजन गरिएको बजेट काम गर्न नसक्ने तथ्य पनि औल्याउनुभयो।